Hello friends, welcome to my channel. आजको यस भिडियोमा मैले moment due to a force in 3D फिगरको numerical problem लिएर आएको छु। सो भिडियो लास्टसम्म हेर्नुहोला। हाम्रो क्वेसन छ, find the moment of the force F shown about the origin. So यसमा हामीले मोमेन्ट अबाउट ओरिजिन ओमा निकाल्नुपर्ने छ र फोर्सको म्याग्निच्युड हामीलाई 300 न्युटन गिभन छ। सिम्पली हामीलाई मोमेन्ट निकाल्ने फर्मुला भनेको एफ इन्टु डी भन्ने थाहा छ, बट क्वेसनमा 3D figure भएकोले हामीले एक्स वाइ जेड एक्सिसमा सल्भ गर्नुपर्ने हुन्छ र जसको लागि हामीलाई डिरेक्सन चाहिन्छ र डिरेक्सनको लागि हामीले I vector, J vector, K vector use गर्छौँ र आइजे के भेक्टर भनेको unit vector along X axis, unit vector along Y axis र जेड एक्सिस हुन्छ। सो यो 3D फिगरमा हामीलाई डिरेक्सनमा पनि ध्यान दिनुपर्ने भएकोले भेक्टर फर्ममा सल्भ गर्छौँ, जसको फर्मुला छ M vector equals to R vector cross F vector, where R vector भनेको डिस्टेन्स भेक्टर र एफ भेक्टर भनेको फोर्स भेक्टर। अब हामीले यसमा डिस्टेन्स भेक्टरको लागि अब डिस्टेन्स कसरी लिने र फोर्स भेक्टरको लागि कसरी क्यालकुलेट गर्ने भन्ने कुरो म तपाईँहरूलाई डिस्क्राइब गर्न गइरहेको छु। र यसमा आर भेक्टर भनेको हामीले जुन पोइन्टमा चाहिँ मोमेन्ट निकाल्नु पर्ने छ सो पोइन्टबाट लाइन अफ एक्सन अफ फोर्सको एनी कुनै पोइन्टमा हामीले डिस्टेन्स क्यालकुलेट गर्न सक्छौँ। फर इक्जाम्पल, हामीले यो ओ भन्ने पोइन्टमा चाहिँ हामीले मोमेन्ट निकाल्नु पर्ने छ र हामीलाई फोर्स भनेको एबी भन्ने लाइनमा 300 न्युटन फोर्स लागेको छ। सो यो एबी भन्ने लाइन अफ एक्सनमा कुनै एनी पोइन्ट ए अथवा बी भन्ने पोइन्टमा हामीले डिस्टेन्स क्यालकुलेट गर्न सक्छौँ। लाइक डिस्टेन्सको लागि आरओबी अथवा आरओए, हामीले यो ओए अथवा ओबी जुनसुकै डिस्टेन्स पनि क्यालकुलेट गर्न सक्छौँ र मैले यसमा चाहिँ ओए डिस्टेन्स युज गर्छु। र अब हाम्रो फर्मुला भनेको M vector equals to R vector cross F AB vector छ र यो आर भेक्टर भनेको मैले ओए भन्ने डिस्टेन्सको लागि लेख्दैछु। सो अब यसको लागि हामीलाई आर भेक्टर र एफ भेक्टर क्यालकुलेट गर्नुपर्ने हुन्छ। हामीले क्यालकुलेट गर्नको लागि कोअर्डिनेट चाहिन्छ। सो कोअर्डिनेट कसरी क्यालकुलेट गर्ने भन्ने कुरो मैले यसभन्दा अगाडिको भिडियोमा डिस्क्राइब गरिसकेको छु। यदि तपाईँहरूले हेर्नुभएको छैन भने म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र कोअर्डिनेट क्यालकुलेट गरौँ। र यसमा कोअर्डिनेटको लागि हामीलाई ओरिजिन ओ को कोअर्डिनेट 0, 0, 0 भन्ने थाहा छ। अब सिमिलरली ए को लागि हामीलाई ए को लागि कोअर्डिनेट भनेको यो एक्सतिर पोजिटिभ, सो एक्सको लागि हामीलाई ओदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको 1.2 छ र त्यो भनेको हाम्रो पोजिटिभ छ। सो एक्स भनेको 1.2 हुने भयो। सिमिलरली वाइको लागि ओदेखि यो डिरेक्सनमा पोजिटिभ बट ओदेखि भर्टिकली डाउनवर्ड नेगेटिभ। सो हामीलाई यो लाइनमा 0.6 मिटर भनेको ओरिजिनदेखि डाउनवर्ड छ। सो हाम्रो 0.6 भनेको why coordinate negative हुने भयो, सो 0.6 नेगेटिभ। र सिमिलरली जेडको लागि, सो जेडको लागि भनेको यो डिरेक्सनमा ओदेखि यो डिरेक्सनमा पोजिटिभ हुने भयो र जसको कोअर्डिनेट हामीलाई दिएको छ 0.5, सो 0.5 हाम्रो पोजिटिभ हुने भयो। र सिमिलरली बीको लागि क्यालकुलेट गरौँ। बीको कोअर्डिनेट क्यालकुलेट गर्दा हामीले एक्स कोअर्डिनेट हेरौँ। एक्स कोअर्डिनेट भनेको यसमा हाम्रो एक्सको लागि कोअर्डिनेट दिएको छैन, त्यो भनेको हाम्रो 0 हुन्छ। सिमिलरली why coordinate भनेको भर्टिकली अपवार्ड 0.6 मिटर दिएको छ र हाम्रो भर्टिकली अपवार्ड भनेको पोजिटिभ हुन्छ, सो 0.6 पोजिटिभ हुने भयो। सिमिलरली जेड कोअर्डिनेट, सो हाम्रो जेड कोअर्डिनेटको लागि ओरिजिनदेखि यो डिरेक्सनमा पोजिटिभ र जसको भ्यालु दिएको छ 1.1, सो पोजिटिभ 1.1 हुने भयो।
र फाइनल्ली हामीले कोअर्डिनेट क्यालकुलेट गरिसकेका छौँ। अब हामीलाई चाहिने भनेको M vector equals to R vector cross FAB vector. So यो फर्मुलामा हामीलाई भ्यालु चाहिएको छ आरओए भेक्टरको। सो आरओए भेक्टर क्यालकुलेट गरौँ। यसमा आरओए भेक्टर क्यालकुलेट गर्दा हामीले सिम्पली OA vector calculate गर्छौँ। यो आर भनेको जस्ट नेम मात्रै मैले दिएको हो। सो आरओए भेक्टर भनेको ओए भेक्टर। सो ओए भेक्टरको भ्यालु कति हुन्छ त भन्दा हाम्रो ओए भेक्टर हुन्छ 1.2 I vector minus 0.6 J vector plus 0.5 K vector. अब सिमिलरली अब हामीलाई एफएबी भेक्टर क्यालकुलेट गर्नुपर्ने छ र हामीले एफ भेक्टर क्यालकुलेट गर्दा फर्स्टमा हामीलाई म्याग्निच्युड चाहिन्छ। So magnitude times unit vector along the direction of force, magnitude times unit vector along the direction of force भन्नाले एदेखि बीसम्म। So AB vector divide by magnitude of AB vector, यो भनेको unit vector along the direction of force. So हामीलाई म्याग्निच्युड दिएको छ 300 टाइम्स एबी भेक्टर भनेको 0 minus 1.2 minus 1.2 I vector plus 0.6 minus 0.6 भनेको plus 1.2 J vector plus 1.1 minus 0.5 भनेको 0.6 K vector divide by magnitude of AB vector भन्नाले minus 1.2 square plus 1.2 square plus 0.6 square हुन्छ। र यो क्यालकुलेट गर्दा हाम्रो भ्यालु आउँछ minus 200 I vector plus 200 J vector plus 100 K vector. Finally हामीले ROA vector and FAB vector calculate गरिसकेका छौँ। अब हाम्रो फाइनल स्टेप भनेको यो भ्यालुहरू यो फर्मुलामा राख्नुपर्ने हुन्छ। सो हाम्रो फाइनल स्टेप भनेको एम भेक्टर भनेको ROA vector cross FAB vector र यसमा अब क्रस प्रोडक्ट निकाल्नुपर्ने हुन्छ र जसको लागि हामीले डिटर्मिनेन्ट र यसमा आइजेके लेख्छौँ र फर्स्टमा भनेको हामीले आरओए भेक्टरको आइजेके को कोफिसियन्टहरू राख्छौँ। सो आरओए भेक्टरमा आइजेके को कोफिसियन्ट भनेको फर्स्टमा 1.2 minus 0.6, अर्को छ 0.5। सिमिलरली एफएबी भेक्टरको लागि coefficient of I vector minus 200, coefficient of J vector plus 200, coefficient of K vector 100। अब हामीले यसको डिटर्मिनेन्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ। यसको डिटर्मिनेन्ट भनेको हामीले कसरी क्यालकुलेट गर्छौँ भन्दा I vector times minus 0.6 times 100 minus 200 times 0.5। Similarly J भेक्टरको लागि minus J vector 1.2 times 100 minus minus 200 times 0.5 plus K vector times 1.2 times 200 minus minus 0.6 times minus 200। अब यसलाई हामीले सल्भ गर्दा I vector times minus 60 minus 100 minus J vector times 120 plus 100 plus K vector times 240 minus 120 र फाइनली हाम्रो आन्सर आउँछ minus 160 I vector minus 220 J vector plus 120 K vector newton meter. So हाम्रो फाइनल एन्सर आइसकेको छ। So friends, this much for today. If you have any query, then you can comment us. I will be back with a new video, so stay connected with us. And at last, if you like this video, then share it with your friends and subscribe this channel. Stay safe. Thank you all.